नमस्कार साथीहरू, हामी युट्युबमा नजोडिएको निकै धेरै लामो समय भइसकेको छ। हामी सामाजिक सञ्जाल फेसबुकमा चाहिँ जोडिरहेका छौँ भने युट्युबमा चाहिँ हामीले भिडियो नबनाएको धेरै भएछ र हामी आज केही भिडियो लिएर चाहिँ आउने जमर्को गरेका छौँ, जसमा मैले आज चाहिँ केही चाहिँ वाच लिस्टको रूपमा केही दिन आँट्दैछु हजुरहरूलाई। यो किन्न र बेच्न भन्दा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, घाटाको सम्भावना एकदमै न्यून छ भने तपाईँहरूले यसमा चाहिँ केही आफ्नो चाहिँ केही होल्डिङ क्यापेसिटी छ भने केही अवधिको लागि होल्ड गर्न चाहिँ सक्ने खालका कम्पनीहरू तपाईँहरूलाई मैले लिएर आएको छु। यहाँ चाहिँ एउटा निफ्राको चार्ट खोलेको छु। म हिजो अस्ति एउटा बिएचएल राम्रो सप्लाई आएर चाहिँ बिएचएलले चाहिँ धेरै तलसम्म चाहिँ आएको थियो है। बिएचएल यो अवधिसम्म चाहिँ यहाँ चाहिँ के एकुमुलेसन भइरहेको जस्तो चाहिँ यहाँ देखिएको छ। एमएफआई र यो आरएसआईले पनि हामीलाई किन्ने सङ्केत चाहिँ दिएको छैन भने बुलिङ्गर ब्यान्डले पनि हामीलाई किन्ने सङ्केत चाहिँ दिएको छैन है। तर पनि हामीले यसलाई चाहिँ के अवधि राख्न सक्नुहुन्छ भने चाहिँ मेरो नजरमा चाहिँ म चाहिँ यसलाई के खरिद गरेको छु भनौँ है, समग्रमा खरिद गरेको छ र यसलाई के होल्ड गर्ने हिसाबले केही माथि गएको हिसाबमा चाहिँ बेच्ने हिसाबले चाहिँ किन्नको लागि अहिले बसेको छु है। अहिले लगभग चाहिँ प्राइस पनि त्यति धेरै माथि चाहिँ छैन यसको प्राइस होइन, 198 आसपासमा छ। मान्छेहरू यो अवस्थामा किनेर फसेर पनि बस्नु भएको छ है। मैले केही चाहिँ यहाँ पनि बेच्न पाएँ, जुन यो रातो क्यान्डल छ, रातो क्यान्डलको टपमा पनि मैले बेच्न चाहिँ पाएँ, यो भन्दा भने जस्तो हुन्छ है। त्यो चाहिँ आधी उधी मात्रै बेच्न पाएँ भने आधी उधी चाहिँ बेच्नको लागि निकै तलसम्म मैले कुर्नुपर्ने अवस्था आयो। म सरसर्ती धेरै कम्पनी दिँदैछु र सरसर्ती म थोरै मात्रै कुरा राखेँ। यसलाई के अवधि छ भने तपाईँहरूले हेर्नुहोला, यसको चाहिँ इपिएस माइनसमा छ र पिई पनि माइनसमा छ, बुक भ्यालु 76 मात्रै छ भने यसको सप्लाई 3,65,000 किता चाहिँ यसको चाहिँ सप्लाई आउने सम्भावना छ है। 3,65,000 चाहिँ यसको लिस्टेड छ भनौँ न, त्योभन्दा माथि। त्यस्तै गरेर म अर्को कम्पनीतिर जान्छु। अर्को कम्पनी हेरौँ, सिटी होटललाई मैले हेरेँ है भर्खरै। आइपिओ पनि, आइपिओ भने के भनेछ, राइट सेयर पनि यसमा भर्न चाहिँ समय आउँदैछ, लगभग 5-7 दिन होला राइट सेयर भर्न। यो एकदमै राम्रोसँगले गइरहेछ सिटी होटल है। यसलाई चाहिँ एउटा अवसरको रूपमा हेर्न नि सकिन्छ। तपाईँहरूले यसलाई पनि थोरै हेर्नु होला सिटी होटललाई। सिटी होटललाई पनि केही हेर्न चाहिँ सकिएला जस्तो चाहिँ मैले लागेको छ है। बुलिङ्गर ब्यान्डको चाहिँ मिडिल ब्यान्ड सँगसँगै गइरहेछ होइन। र के छ भने सेयर मूल्य समायोजन भएर यहाँ तल ओपनिङ भएर चाहिँ यो माथि गएको हो होइन। त्यो हुँदाखेरि यसलाई हेर्न चाहिँ सक्नुहुन्छ, किनभने सेयर मूल्य समायोजन भएर फेरि यसले एउटा चाम चाहिँ लिन्छ कि भन्ने चाहिँ लागेको छ। तर के हेर्नुहोस्, केही करेक्सन हेरेर त्यसपछि तपाईँहरू यसमा पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ है। म चाहिँ सक्छु, मेरो हिसाबमा म जुनमा इन्ट्री गर्न सक्छु अहिलेको अवस्थामा त्यही चाहिँ मैले देखाउने चेष्टा गर्दैछु है। त्यस्तै गरेर म अर्को बिएचएल हेरौँ, बिएचएल हेरेछ, एसबिएल हेरौँ। मैले किन्न सक्ने खालका कम्पनीहरू मात्रै मैले हेरिरहेको छु अहिले। Himalayan bank limited, Himalayan bank लिमिटेडमा अहिलेको अवस्थामा म छिर्न सक्ने अवस्था छ, जस्तै अहिले डाउन ट्रेन्डमा चलिरहेछ। अब यो सिस्टमले हेर्ने हो भने चाहिँ अहिले किन्नुपर्ने अवस्था देखिएको छैन। के कन्फर्मेसन आएपछि अब किन्ने सङ्केत दिएपछि मात्रै किन्नु है भन्ने चाहिँ अहिलेको यो चार्टले चाहिँ देखाइरहेको छ। तर समग्र यो हुँदाहुँदै पनि अहिलेको प्राइस मूल्य हेरेर केही किन्दै घट्यो भने अझै अलिकति केही थप्दै केही थप्दै गर्ने अवस्था चाहिँ अहिले देखेको छु मैले यसमा होइन। यसको पी रेसियो पनि अहिले चाहिँ 30 आसपासमा छ होइन। किन्ने नै अब त्यो एकदमै धेरै अब भ्यालुमै आएर चाहिँ किन्ने हिसाबमा चाहिँ आएको छैन होइन। तर पनि सप्लाई धेरै ठुलो भएका कम्पनीहरू हुन् ब्याङ्किङ भनेको, तर केही अवधि होल्ड गर्नको लागि चाहिँ मैले किन्ने अवस्थामा चाहिँ आएको यो पनि हो। त्यस्तै गरेर आइजिआई छिटो छिटो गएर म देखाउन चाहन्छु। समग्र इन्डिकेटरमा चाहिँ म गइनँ, जुन कम्पनी मैले किन्न सक्ने अवस्थामा अहिले छन् त्यति नै मात्रै हेर्दैछु। आइजिआईलाई पनि हामीले के अवस्थामा हेरेर चाहिँ हामीले चाहिँ किन्न सक्ने अवस्थामा चाहिँ आएको जस्तो चाहिँ मलाई लागेको छ है। अहिले यो मार्केट घट्दै गर्दाखेरि मान्छेहरू किन्ने कुरा गर्दाखेरि मान्छेहरूलाई अलिकति नकारात्मक हुन्छ होइन, रिस उठ्न पनि सक्छ, के हो कसो हो, आज किन भोलि घट्छ, भोलि किन पर्सि घट्छ, घटिरहेछ भन्ने हुन्छ। यस्तो बेलामा रिस्क लिन नसक्दाखेरि कसरी कमाउने त होइन। यो किन्नको लागि सजेस्ट गरेको चाहिँ होइन है, किन्नको लागि भन्दा पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ राखेको। त्यस्तै गरेर अर्को पनि म भन्छु, यसमा अस्ति राम्रो कम्पनीमा फाइदा निकालेर हामी निस्केका हौँ।
तपाईँहरूले पनि अब हाम्रो आधारमा किन्नुभयो भने गर्नुभयो होला। धेरैले मलाई thank UCO message पनि आएको छ। आइएलआई पनि हामीले हेर्न सकिन्छ। यो चार्ट अनुसार किन्ने अवस्था आएको छैन, तर सबै चार्टले देखाउँदैन क्या। सेयर मूल्य अहिले चाहिँ 453 आसपासमा सेयर मूल्य छ होइन। यो सेयर मूल्यको आधारमा हामीले आइएलआई पनि हेर्न सकिन्छ। सबै चार्ट होइन क्या, यो चार्टले सबै त गर्दैन क्या। म चार्ट हेर्न जान्ने विज्ञ पनि होइन क्या, कतिपय चाहिँ मनोविश्लेषण पनि हुन्छ क्या, हो त्यसो हिसाबले नै हेर्नुपर्छ है। यसको पनि आइएलआई पनि हेर्न सक्ने अवस्थामा चाहिँ मैले देखेको छु, किन्न सक्ने अवस्थामा देखेको छु, हेर्नु होला। त्यस्तै गरेर निफ्रा हेर्नुहोस्। निफ्रालाई पनि हिजो अस्ति अब त्यति सस्तो आउँदा हामीले किनिएन है। अहिले पनि यो चार्ट अनुसारले कुनैले पनि किन्ने अवस्था देखाएका छैनन्, यो नेगेटिभ देखिरहेको छ, त्यति राम्रो देखिएको छैन। बुलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्ड सँगसँगै छ भने हामीले केही कन्फर्मेसन किन्नको लागि चाहिँ पाइहालेको छैन, तर इन्ट्री गर्न खोज्दै गर्दा चाहिँ हामी हुन्छ है भन्ने एउटा सन्देश दिन खोजेको। तर यहाँ चाहिँ प्रायले अहिले इन्ट्री गर्ने माहौल देखाएको छैनन्, तर घट्दो बजारमा हामीले इन्ट्री गर्न सक्ने चाहिँ क्षमता चाहिँ बनाउनुपर्छ है। त्यस्तै गरेर ब्याङ्किङ देखाउँछु, ब्याङ्किङसँग कतिलाई रिस उठ्ला। एनएमबी ब्याङ्क देखाउँछु फेरि तपाईँहरूलाई। कतिलाई त ब्याङ्किङ भन्ने त्यही रिस उठ्छ, अब अरू मर्ने गरी बढ्छ, यो चाहिँ मर्दै बढ्दैन, मर्दै बढ्दैन होइन। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एनएमबी ब्याङ्कलाई है। सेयर मूल्य 250 आसपासमा छ भनेदेखि यसलाई पनि 251मा रहेछ, यसलाई पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। यसलाई पनि बाइङ गर्न यसलाई अलिकति केही होल्ड गर्नु होला, अरूभन्दा केही नराम्रै देखियो, यसमा चाहिँ केही राम्रो सङ्केत चाहिँ आइसकेको छैन होइन। तर डेली चार्टमा चाहिँ जस्तै राम्रो एउटा डोजी क्यान्डल बनिएको रहेछ, यस्तो क्यान्डल बनाएर चाहिँ यहाँ हेर्नु, यस्तो यस्तो चाम किन यो यसरी चाहिँ उतार चढाव आइरहेको छ यसमा होइन, कसैले बेच्न खोज्दैछन् कि है। यसलाई के होल्ड गर्नु होला र त्यसपछि यसलाई पनि केही हेर्न चाहिँ सकिन्छ मूल्य वाइजले जाने हो भने एनएमबीलाई पनि ठिक छ। त्यस्तै गरेर एउटा फन्डामेन्टलले राम्रो अहिले राम्रो चाहिँ चामाइरहेको आरएनएलआई रिलायबल लाइफ इन्सुरेन्स, मूल्य चाहिँ के माथि पुग्यो यसको है, मूल्य चाहिँ के माथि पुग्यो, तर यसको फन्डामेन्टली स्ट्रङ हुँदै जाँदैछ, कमाइ राम्रो गरेको छ, डिभिडेन्ड दिने क्षमता पनि राम्रै छ होइन। यसलाई पनि तपाईँहरूले के हेर्न सक्नुहुन्छ, यसको मूल्य पनि लगभग 500 आसपासमा छ, 480 आसपासमा छ, यसलाई हेर्ला। अर्को ब्याङ्किङ नै हेर्दैछु म, सानिमा ब्याङ्क है, सानिमा ब्याङ्क लिमिटेड हेरौँ। सानिमा ब्याङ्क लिमिटेडलाई नै मैले किन्ने अवस्थाको रूपमा हेरेको छु। चार्टमा चाहिँ त्यस्तो देखिएको छैन, तर चार्टमा चाहिँ केही माथि नै सेयर मूल्य चाहिँ केही माथि नै गएको छ भने यसलाई केही चाहिँ हेर्नु होला है, अलिकति केही एनालाइसिस गरेर यसलाई खरिद गर्ने अवसर चाहिँ हेर्न सक्नुहुन्छ। तर चार्टले चाहिँ अहिले किन्नु भनेको छैन, तर इन्ट्री गर्ने बेला चाहिँ यही हो है। मैले समग्र इन्ट्री गर्ने बेला यस्तो हो। अब घट्दो बजारमा सबैलाई रिस उठ्छ है, सेयर किनाउनको लागि अप्ठ्यारो हुन्छ, गाह्रो छ घट्दो बजारमा, र मैले किनाउन खोजेको पनि होइन, तर यो बजार यो बेलामा चाहिँ धेरै कम्पनी एनालाइसिस गर्नु भने ठिक हुन्छ भन्न खोजेको। फन्डामेन्टली कचडै कम्पनी चाहिँ मैले दिन खोजेको पनि छैन, एकदम नराम्रो कम्पनी दिन खोजेको पनि छैन होइन। फन्डामेन्टली नि के भएको र सेयर मूल्य केही कमजोर आएका, तर टेक्निकलले चाहिँ त्यति बाइकको सन्देश दिन नसकेका कम्पनीहरू मैले देखाएको है। यसमा चाहिँ टेक्निकल्ली पनि एकदम राम्रो भएको, ब्रोकरले पनि अब तपाईँको चाहिँ भनौँ न बिग मनीले इन्ट्रेस्ट राखेको, मनी फ्लो मनी चाहिँ केही भित्रेका खालका कम्पनी, चार्टमा एकदम राम्रो बनेको कम्पनी, 2 दिन 3 दिनमै आगो लाग्ने खालका कम्पनी दिन खोजेको चाहिँ होइन। केही अवधि 1 महिना 1.5 महिना 2 महिनासम्म कुर्ने खालका अथवा चाहिँ घाटा नजाने खालका, फाइदामा चाहिँ समग्र धेरै नाफा देखिने खालका कम्पनी चाहिँ दिन खोजेको है। हस् त नमस्कार, धन्यवाद, यति नै गरेँ। तपाईँहरूलाई अघिल्लो भिडियोहरूले सम्भवतः मैले दिएका वाच लिस्टहरूले अहिलेसम्म लगभग 200-300वटै दिएँ भने पनि तपाईँहरूले 5वटाले नै नराम्रो गरेको छन् चाहिँ भन्दिनँ म, किनकि आज दिएको छ भने भोलि घटेला पर्सि घटेला, तर 3 दिनभन्दा पछाडि नै बेच्दा पनि घाटा दिएका कम्पनीले चाहिँ लागेको छैन, बरु समग्र अति अति नै निकै राम्रो नै नाफा चाहिँ दिएका लागेको छ। आफूलाई मात्रै त्यस्तो लागेको हुनसक्छ, तपाईँहरूलाई त्यस्तो घाटै लागेको छ भने भन्नुहोला कुनले त्यस्तो गर्यो, तर सिधै किन्नु चाहिँ भनेको छैन, केही आफू पनि एनालाइसिस गर्नुहोला। जस्तो सुकै विज्ञले दिएका कम्पनीहरू पनि तपाईँहरू आफू एनालाइसिस गरेर किनिएन भने त्यसले चाहिँ एक न एक दिन चाहिँ पिरोल्छ, एक न एक दिन चाहिँ धेरै ठुलो खाडलमा परिन्छ है। त्यही भएर स्वयं आफूले एनालाइसिस गरेर अनि त्यसपछि खरिद बिक्री गर्नुहोला। यी दिएका कम्पनीले घाटा नलाउने कुरोमा चाहिँ म विश्वस्त छु। हस् त, धन्यवाद, नमस्कार।